चलाए।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्की पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीका रूपमा नियुक्त गरेसँगै अब 9 बजे शपथको त्यो तयारी भएको छ र 9 बजे राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी युवाहरूबाट प्रधानमन्त्रीमा प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई शपथ ग्रहण गराउँदै हुनुहुन्छ र आजै शपथ ग्रहण लगत्तै नयाँ मन्त्री परिषदको पहिलो बैठक बस्नेछ र यो बैठकले प्रतिनिधि सभा विघटनको निर्णय गर्ने र स्वीकृतिको निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्ने सहमति भएको छ। मन्त्री परिषदले प्रतिनिधि सभा विघटनको सिफारिस गरेपछि राष्ट्रपतिबाट स्वीकृत हुने गरी यस्तो खालको मोडालिटीमा समेत परिस्थिति अगाडि बढिरहेको भन्ने बुझिएको छ। आन्दोलनरत जेनजी युवाहरूको माग अनुरूप संसद विघटन गरी पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न सहमति जुटेको हो र मन्त्री परिषदमा अब कसलाई राख्ने भन्ने विषयमा भने अब नियुक्त हुन लाग्नु भएकी प्रधानमन्त्री सुशीला कार्कीले जेनजी युवाहरूसँग, जेनजीहरूसँग उहाँले अहिले कुराकानी गरिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त हुन लाग्नु भएकी सुशीला कार्कीलाई देश तपाईले चलाउने हो, कसलाई मन्त्री बनाउने तपाईँ निर्णय गरेर आउनुहोस् भनेर उहाँले भन्नुभएको छ र त्यही अनुसार सुशीला कार्की जेनजी अगुवासँग छलफलमा यति बेला रहनु भएको छ। मुलुकको पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रच्नुभएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अवकाशको करिब 8 वर्षपछि पहिलो महिला प्रधानमन्त्री बन्दै हुनुहुन्छ। विराटनगरमा कानुन व्यवसायबाट आफ्नो करियर सुरु गर्नुभएकी कार्की सोझै सर्वोच्च अदालतको न्यायाधीश बन्नुभएको थियो। न्यायपालिकामा रहँदा हक्की र इमान्दार स्वभावका कारण उहाँ चर्चामा आउनु भएको थियो भने पूर्व प्रधान न्यायाधीश कार्कीले जेनजीको प्रदर्शनका दौरान भएको क्षतिग्रस्त संरचनाबाट मुलुकलाई नेतृत्व प्रदान गरेर अबको निर्वाचनपछि आउने नयाँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नुहुनेछ। केही वर्ष यता मुलुकको राजनैतिक तहमा देखिएको विकृति र विसङ्गतिमाथि तीखो टिप्पणी गर्दै आउनुभएकी कार्कीको नाममा आन्दोलनकारी जेनजीका प्रतिनिधिदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रमुख राजनैतिक दलहरूले सहमति दिएका हुन्। सुशीला कार्कीका विषयमा भन्नुपर्दा किसान परिवारमा जन्मनु भएकी कार्की मातापिताका 7 सन्तानमध्ये जेठी हुनुहुन्छ। 25 जेठ 2009मा मोरङको शङ्खरपुरमा जन्मनु भएको थियो सुशीला कार्की र विराटनगरमा रहँदा बीपी कोइरालाको परिवार र प्रजातान्त्रिक आन्दोलनमा पनि उहाँ जोडिनु भएको थियो। न्याय परिषदमा रहेको उहाँको पुरानो अभिलेख अनुसार उहाँले 2028 सालमा विराटनगरको महेन्द्र मोरङ कलेजबाट बीए पास गर्नुभयो अनि 2031 सालमा बनारसको हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो। केही दिनअघि भारतीय मिडियालाई दिएको अन्तर्वार्तामा उहाँले आफू भारतमा रहेर पढेको र भारतीय नेताहरूसँगको सम्बन्धका विषयमा आफू जानकार रहेको पनि उहाँले बताउनु भएको थियो। भारतको बनारस हिन्दू विश्वविद्यालयमा पढ्दा प्रजातान्त्रिक आन्दोलनका नेताहरूको सङ्गतका क्रममा उहाँसँग नेपाली काङ्ग्रेसका तत्कालीन नेता दुर्गा सुवेदीसँग भेट भयो र दुर्गा सुवेदीसँगै उहाँको विवाह समेत भयो। काङ्ग्रेसको सक्रिय राजनीति छोडेको दशकौँ भए पनि दुर्गा सुवेदी मुलुकको प्रजातान्त्रिक आन्दोलनका सक्रिय पुराना नेता हुनुहुन्छ। प्रजातान्त्रिक आन्दोलनका लागि आर्थिक स्रोत जुटाउन नेपाली काङ्ग्रेसले 2030 सालमा गरेको विमान अपहरणको घटनामा सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी संलग्न हुनुहुन्थ्यो।
सुशीला कार्कीले 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेपछि 2036 सालदेखि विराटनगरमा आधारित भएर कानुन व्यवसाय थाल्नुभयो। त्यसै सिलसिलामा उहाँले 2042 सालदेखि 4 वर्ष महेन्द्र बहुमुखी क्याम्पस धरानमा अध्यापन समेत गर्नुभयो। विराटनगरमै रहेर बारका विभिन्न पदहरूमा रहेर काम गर्नुभएकी सुशीला कार्की 2061 सालमा वरिष्ठ अधिवक्ता बन्नुभयो। विराटनगरमा बसेर हक्की र निडर स्वभावमा कानुन व्यवसाय गर्नुभएका कार्कीलाई तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा ल्याउने प्रस्ताव अघि बढाउनु भएको थियो र 9 माघ 2065मा सर्वोच्चको अस्थायी न्यायाधीश हुनुभएकी कार्की 2 वर्षपछि स्थायी बन्नुभएको थियो। अनि न्यायाधीश भएको 7 वर्ष 7 महिनापछि 1 वैशाख 2073मा कामु प्रधान न्यायाधीशका रूपमा सुशीला कार्की नियुक्त हुनुभयो। त्यसको 3 महिनापछि बल्ल संसदीय सुनवाई प्रक्रिया पूरा गरेर उहाँ प्रधान न्यायाधीश बन्नुभएको थियो भने जेठ 2074सम्म प्रधान न्यायाधीश बन्नुभएकी कार्की करिब 15 महिना न्यायपालिकाको नेतृत्वमा रहनुभयो। व्यक्तिको राजनैतिक पृष्ठभूमिलाई न्यायाधीश छनौटको आधार मान्न नहुने उल्लेख गर्दै न्यायालयको मन्दिरमा प्रवेश गर्ने भए राजनीतिको चप्पल बाहिरै फुकालेर आउनुपर्ने भनी उहाँले दिनुभएको अभिव्यक्ति त्यतिबेला निकै चर्चित बनेको थियो। उहाँको पालामा उच्च अदालतमा 80 जना न्यायाधीशको नियुक्ति भएको थियो, जुनपछि विवादास्पद भयो। उहाँले आत्मकथामा काङ्ग्रेसका तत्कालीन नेता रमेश लेखक र माओवादी नेता वर्षमान पुनले नियुक्तिका क्रममा निकै हस्तक्षेप गर्न खोजेको र दबाव दिएको समेत खुलासा गर्नुभएको छ। सुशीला कार्कीको आत्मकथा समेत प्रकाशित भइसकेको छ। प्रधान न्यायाधीशबाट अवकाश पाउन करिब 40 दिन बाँकी छँदा उहाँले महाभियोगको सामना गर्नु परेको थियो। सत्तामा रहेका काङ्ग्रेस र माओवादी सांसदहरूले उहाँ विरुद्ध तत्कालीन अवस्थामा महाभियोग प्रस्ताव दर्ता गरेका थिए। पछि सर्वोच्च अदालतकै अन्तरिम आदेशका कारण महाभियोगको प्रस्ताव निस्तेज भएको थियो। सडकमा चौतर्फी विरोधपछि सांसदहरूले महाभियोगको प्रस्ताव फिर्ता लिएका थिए। महाभियोगपछि सर्वोच्च फर्किएकी पूर्व प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश भनौँ, उहाँले बाँकी करिब 1 महिना सर्वोच्च अदालतमा मुद्दाको सुनवाई गर्नु भएन। प्रशासनिक काम कारबाहीमा सीमित बनेर उहाँले अवकाश लिनुभयो र महाभियोग खेप्ने पहिलो प्रधान न्यायाधीश समेत उहाँ बन्नुभयो। प्रहरी महानिरीक्षक नियुक्तिको विवादमा अदालतको फैसलाबाट आफ्नो स्वार्थ नमिलेपछि काङ्ग्रेस र माओवादीले उहाँलाई महाभियोग लगाएका थिए। 2080 सालमा सर्वोच्च अदालतकै संवैधानिक इजलासले कार्कीमाथिको महाभियोगलाई राजनैतिक प्रतिशोध भनेको थियो। उहाँको पालामा सर्वोच्च अदालतमा वर्षौंदेखि रोकिएका केही महत्त्वपूर्ण मुद्दाको फैसला भएको थियो। कतिपयको न्यायिक निरूपणमा उहाँ संलग्न हुनुभयो, कतिपयमा भने उहाँ बिनाको इजलासले पुराना र बहुचर्चित मुद्दा समेत टुङ्ग्याएको थियो। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको योग्यता विवाद, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणाको दाइजो सम्बन्धी जग्गा र सुडान घोटालाको भ्रष्टाचार मुद्दा उहाँको पालामा भएका बहुचर्चित फैसलाहरू हुन्। बहालवाला सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्ता सहितको जयप्रकाश प्रसाद गुप्ता कार्की सहितको सुशीला कार्की सहितको इजलासबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर हुनुभएको थियो। उहाँ सम्मिलित सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको सिंहदरबार प्रवेशको औचित्य पुष्टि हुन नसक्ने गहन न्यायिक व्याख्या गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र उहाँसहितको त्यो मत अल्पमतमा परेपछि कानुनका विद्यार्थीहरूका लागि त्यो फरक मतको विधिशास्त्रीय महत्त्व आज पर्यन्त उत्तिकै रहेको छ। नजिर बन्न नसकेको त्यो मतलाई लिएर उहाँ सिंहदरबार बसुन्जेल आलोचकहरूले प्रश्न उठाइरहने सम्भावना छ र प्रश्न उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनु पूर्व नै उठिसकेको अवस्था समेत छ।